यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अब जिल्लाको स्वास्थ्य स्वयंसेविका प्रमुख हुनुहुन्छ झापा जिल्लाको। आज BNC cancer हस्पिटल, BNC medical college र पूर्वाञ्चल क्यान्सर हस्पिटलले जुन बिमा कार्यक्रमको प्याकेज ल्यायो, यो बिमा कार्यक्रमप्रति मान्छेका थुप्रै सवालहरू छन्, थुप्रै प्रश्नहरू छन्। तपाईँहरू तमाम स्वयंसेविकाहरू हुनुहुन्थ्यो, यो कार्यक्रम प्रभावकारी होला?
प्रभावकारी हुन्छ, किनभने
यसका फाइदा के, बेफाइदा के?
बिएनसीको फाइदा भनेको तपाईँको 5999मा ब्लड कल्चर सबै हुन्छ होइन, अनि क्यान्सर चेक हुन्छ भनेको छ। अनि म्याक्सिमम् क्यान्सर बढिरहेको महिलाहरूको अवस्थामा त्यस कारणले बिमा राम्रो हुन्छ।
जस्तो तपाईँहरू स्वास्थ्य स्वयंसेविका, सरकारले खटाएका व्यक्तिहरू, सरकारको एक किसिमको भनौँ तलब भत्ता जे लिए नलिए पनि तपाईँहरू सरकारको सेवा गर्ने, देशको सेवाका लागि सरकारले खटाएका कर्मचारी।
स्वयंसेविका। व्यक्ति होइन, कर्मचारी।
तपाईँहरू कुनै अमुक एउटा कम्पनीको, एउटा हस्पिटलको अनि बिमा कार्यक्रमलाई सहयोग गर्दै गर्दा तपाईँहरूमाथि समस्या उत्पन्न हुन सक्दैन?
समस्या उत्पन्न हुन्छ, किनभने अरूले पनि त तपाईँको हामी स्वयंसेविकाहरूलाई प्राइभेट बिमा अरू पनि त गरेको छ, लाइफ इन्सुरेन्स के इन्सुरेन्स जुन प्राइभेट गरेको छ, यो पनि त प्राइभेट हो नि, त्यो त हाम्रो स्वतन्त्रता हो।
स्वास्थ्य ऐनसँग नियमावलीसँग बाजिँदैन यो कुरा?
बाजिँदैन।
तपाईँले हेर्नु भएको छ राम्रोसँग?
हेरेको छु। मलाई हिजो अस्ति फोन पनि आयो कि त नेपाल सरकारले हामी स्वयंसेविकालाई मजाले पुग्ने सेलेरी दिनु पर्यो, होइन भने हाम्रो दोस्रो बाटो हामी खोज्छौँ नि। एउटा मान्छेले एउटै मात्र बाटो अप्नाएर हिँड्छ त? तपाईँहरू पनि हिँड्नु न, हामी पनि हिँड्दैनौँ, कोही पनि हिँड्दैन।
तपाईँहरूको 10 to 4 जागिर त होइन नि त, होइन स्वयंसेविका?
होइन, हाम्रो 24 घन्टा हो, 10 to 4 त अफिस टाइम होइन हाम्रो। जतिखेर पनि हामी नेपालको वर्दीधारी स्वास्थ्यको पुलिस हो हामी, त्यही भएर हाम्रो जतिखेर पनि हुन्छ।
स्वास्थ्य कर्मी भनेको एउटा चाहिँ
महिला स्वास्थ्य स्वयंसेविका निस्वार्थ भावनाले, हाम्रो यसमा केही स्वार्थ छैन। हामी नेपाल सरकारले महिला सिपाही एकदम निस्वार्थ भावनाको हामी महिला सिपाही।
स्वास्थ्य क्षेत्रको महिला सिपाही हो भन्न चाहनुहुन्छ तपाईँ।
हामी जस्तो हाम्रो ठाउँमा पुरुष थियो भने यसरी खट्दैन थियो। 2046 सालदेखि हामीलाई लगाएको, अहिलेसम्म हामीहरूलाई नेपाल सरकारले ड्रेसको लागि भनेर 10,000 दिन्छ, पोहोरको सालदेखि परदेशले 12,000 दिन्छ, त्यति मात्रै हो। नभए प्रत्येक गाविसले 2500, 3000, 500 दिएर हामीहरूलाई नेपाल सरकार, हामी निस्वार्थ भावनाले खट्ने पुलिस हौँ हामी।
जस्तो कि यो सरकारले गर्ने कार्यक्रम अन्त सरकारले गरिरहेको नि त बिमा त स्वास्थ्य मन्त्रालयले गरिरहेको, अनि त्यसमा तपाईँहरू परिचालित हुनुहुन्थ्यो, सरकारले परिचालित गरेका तपाईँहरू
स्वास्थ्य बिमा एकदम एकदम। तपाईँहरू होइन, हामी सबै छैनौँ।
स्वयंसेविकाहरू। अब एकाएक दुर्गा प्रसाईले बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले बिमा कार्यक्रम ल्याइसके पछाडि यो खास किन भयो? सरकारप्रति विश्वास नभएर, अविश्वसनीय भएर, अथवा भनौँ स्वास्थ्य शिक्षा स्वास्थ्य सुविधा प्रभावकारी रूपमा दिन नसकेर कसरी?
यस्तो कस्तो हो भने तपाईँको नेपाल सरकारले स्वास्थ्य बिमा ल्यायो, एकदमै धेरै राम्रो। हामी नेपालको मात्र एउटा काम, मान्छे शत्रु होस् तर काम राम्रो गर्ने, यो काम राम्रो, शत्रु त हो तर काम राम्रो हो भने हामीले सल्युट गर्नुपर्छ। तर यहाँ के छ भने नेपाल सरकारले ल्याएको काम एउटा लजिक बिना ल्यायो क्या, हावामा त्यो बेलुन फालिदियो जस्तो फालिदियो, के हो के हो। अब तपाईँको वृद्ध ज्येष्ठ नागरिक
देशैभरिका मान्छेहरूले सेवा पाएको कुरा चाहिँ लजिक होइन,
लजिक होइन, त्यो के मानेमा होइन भने ज्येष्ठ नागरिक 70 वर्षको मान्छे आउँछ लट्ठी टेक्दै, रेफर लिन कहाँ जान्छ?
के मानेमा होइन?
पिएचसी जान्छ। यहाँ हाम्रो बिर्तामोड शनिचरे एक हप्तामा रेफर दिन्छ। हेर्नु, यहाँ आएर रेफर लिएर आउँदा ब्लडको रिपोर्ट एक हप्तामा आउँदैन, त्यो मान्छे फेरि गएर आउँदा त उसको 7 दिन कटिसकेको हुन्छ, मान्छेलाई रोगले च्यापिसकेको हुन्छ। यो मानेमा हाम्रो नेपाल सरकारको स्वास्थ्य बिमाले लङ लास्टिङ लिन नसकेको अवस्था। अर्को कुरा के भने दुर्गा दाईलाई म धन्यवाद दिन्छु, के माने बिर्तामोडमा म भन्दैछु, बिर्तामोडमा यस्तो तपाईँको 1600-1700 जनालाई रोजगारी दिएको छ।
किन धन्यवाद दिनुहुन्छ?
बिएनसी अस्पताल यहाँ यो ल्याउनु भनेको विकासको बाटो हो। बिर्तामोडमा दुर्गा दाईभन्दा धेरै धनी मान्छे पनि त छन् नि, उनीहरूले अहिलेसम्म यो थिङ गरेर यो ल्याएको थिएन त। स्वास्थ्य भनेको कुरा नि भाइ एकदमै मोस्ट कुरा हो, सबैभन्दा आफू नै रहेन भने बाटो बनाएर के बाटो हिँड्ने मान्छे छैन भने के गर्नु, कसरी हिँड्नु?
सबभन्दा धेरै संवेदनशील कुरा हो।
होइन? उसले यो स्वास्थ्यमा मात्रै होइन, 1600 जनाको उसले यहाँका कर्मचारीले यहाँको व्यवसाय चलेको छ, यहाँको पेट्रोल बेचेको छ, यहाँको गाडी बिक्री भएको छ, उसले सबै विकासमा अग्रसर छ। दुर्गा दाईलाई म धन्यवाद दिन्छु। तर यहाँ महँगो भयो महँगो भयो भन्छ, पहिला महँगो पनि थियो बिएनसीमा, उसले लोन लिएको होला के होला, उसको आफ्नो पीडा आफूसँग होला।
त्यो बाटोतिर नजाउँ। जस्तो अहिले यो बिमाको विषयमा कुरा गरौँ। जस्तो तपाईँ स्वास्थ्य स्वयंसेविका, हामीले पटक पटक भनिरहेछौँ, झापा जिल्लाको प्रमुख तपाईँ,
एकदम अध्यक्ष
र यो जुन 6000 रुपियाँ तोकिएको छ नि बिएनसीले स्वास्थ्य बिमा गर्नको लागि, 1 रुपियाँ कम 6000, त्यसले वर्षमा जम्मा 50,000 को सेवा दिने भनिएको छ।
5999। एकदम सेवा दिने भने
यो त नितान्त कम भएन र?
हामीहरूले उहाँहरूलाई रिक्वेस्ट चाहिँ गरेको 1 लाखको गरौँ भनेर, तर अहिले पाइलट प्रोजेक्टमा चाहिँ 1 वर्ष चाहिँ हामी ट्राई गरौँ, अर्को वर्ष हामी विचार गर्छौँ भन्नुभएको छ। हामीले कुरा राखेको
जस्तो 3500मा 1 लाख बराबरको, 1.5 लाख बराबरको सेवा सरकारले दिने भनेको थियो।
त्यो भनेको नेपाल सरकारको ढिकुटीबाट दिने हो, यो भनेको प्राइभेट उसको कहाँबाट दिने दुर्गा दाईलाई नै थाहा छ। र पनि यहाँको जनताहरूलाई यो सेवा दिनु भनेको दाईलाई सल्युट गर्नु हो। उसले व्यक्तिगत रूपमा आफ्नो आत्मा खोलेर यहाँका जनतालाई सेवा दिन आँट गर्नु नै उहाँको आँटलाई नै धन्यवाद दिनुपर्छ। नेपाल सरकारको ढिकुटीबाट दिएको हो नि त। यहाँ औषधि गरेको जनताको पैसा हस्पिटलको पेमेन्ट नगरेर बन्द गर्नुपर्ने अवस्था आएको छ भने शरम हुँदैन सरकारलाई? म त के अनुरोध गर्छु भने जिल्लामा म झापा जिल्लाको पहिलो अभिकर्ता, तपाईँको फर्स्ट भएको मान्छे, मैले सम्मान पत्र पाएको मान्छे, बन्द गर स्वास्थ्य बिमा झापा जिल्लाबाट बन्द गर, कि चाहिँ राम्रो सेवा सुविधा देऊ, होइन भने बन्द गर।
तपाईँ स्वयंसेविका, तपाईँलाई म एउटा प्रश्न गर्छु। झापामा दुर्गा प्रसाईले बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलमा बिरामीहरूलाई ठग्ने काम गर्छन् भनेर व्यापक प्रचार गरिन्छ नि, यसमा कति सत्यता छ?
बिजनेस भनेको कम एकदम म तटस्थ, कसैसँग मलाई त्यो लेना न देना केही छैन।
तटस्थ रूपमा भन्नुहोस् क्या। अत्यन्तै महँगो शुल्क छ भन्छन् नि।
महँगो त इक्विपमेन्ट पनि त 90 करोडको छ नि। तपाईँलाई यहाँ 500मा समथिङ कुनै एउटा सामान लिएर 400मा बेच्छ कि घरबारी बेचेर सेवा गर्नु छ र? उसले एकदमै राम्रो 90 करोडको इक्विपमेन्ट ल्याएको छ, सेवा पनि त त्यसरी दिएको छ नि भाइ। एउटा हात छर्लङ्गै काटेर ल्याएको छ, अस्ति दसैँको बेला हेर्नु, हात जोडिएको छ, हात जोडिएको छ,
हात जोडियो, टुक्रा भएको हात,
जोडिएको छ। भिडियो हेर्नुहुन्छ देखाइदिन्छु, हुन्छ।
त्यस्तो पनि हुन्छ यहाँ बिएनसीमा?
पहिला जस्तै भयो।
त्यस्तो इक्विपमेन्ट छ, भिडियो देखाइदिन्छु। हात दुई टुक्रा यसरी चर्लक्कै काटेको, दुई टुक्रा भएको हात पहेँलो हात ठ्याक्क जोडेर सेम भएको छ। भिडियो हेर्नुहुन्छ देखाइदिन्छु हामी। त्यस्तो इक्विपमेन्ट छ भने ठगो भन्दा हुन्छ त।
एकछिनलाई जोडेको कि जिन्दगीभरिलाई जोडियो?
अहिले यहाँ दुनियाँ हस्पिटलहरूले भन्छ होला नि, आफू कम्पिटिसनमा आउन भन्छ होला नि,
अब यो स्वास्थ्य बिमा कार्यक्रम सरकारले सञ्चालन गरेको थियो, अब निजी क्षेत्रबाट सुरुवात भयो, यसलाई त अतिरञ्जित गर्ला नि त, भोलि दुर्गा प्रसाईले पैसा कमाउनलाई सजिलो बाटो खोजिन्छ भन्ला नि त, पैसा कमाउनलाई होइन जनतालाई सेवा दिनलाई हो भन्ने आधार चाहिँ के के छ ल भन्नु?
भन्छ नि। भनेको म वाक स्वतन्त्रता छ भाइ, वाक स्वतन्त्र मान्छेको मुख थुन्न सकिँदैन, बोल्न पाउँछ। आधार भनेको जब उहाँहरूले सेवा लिन थाल्न पाउनुहुन्छ, जो विविध भएर सेवा लिन थाल्नुहुन्छ, त्यतिखेर मात्रै यसको आधार थाहा पाइन्छ भाइ।
हजुर।
तर भोलिदेखि प्रचार हुन सक्छ दुर्गा प्रसाईले पैसा कमाउनको लागि बिमा कार्यक्रमको अस्त्र फ्याँके।
त्यतिखेर मात्रै मान्छे सेटिफाई हुन्छ। हामीले पहिल्यैदेखि पर्चा गरेछ, मेरो आज 7वटा फर्म अहिले भर्न आउँछु भनेर वाडामा आइसकेको छ। यहाँ हेर्नु, यस्तो हात जोडिएको छ, हेर्नु यहाँ।
खै त।
अनि दुर्गा प्रसाई माफिया हो, दुर्गा प्रसाई यहाँ फटा हो, 90 करोडको मिसिन ल्याएर यसो चर्लक्क उसको जिन्दगी, महिला हुन् फेरि लेडिज हुन्, उसको लाइफसँग जोडिएको अवस्था छ। हेर्नु यहाँ, तपाईँहरूले त सलट गर्नुपर्छ, पत्रकार तपाईँहरू पैसामा बिक्ने होइन, सही कुरा लेख्नुपर्छ।
स्वास्थ्य बिमा कार्यक्रम तपाईँहरूले नै कार्यान्वयन गराउनु भयो होइन? अब अहिले त्यो कार्यक्रम झापा जिल्लामा छैन, सरकारी कार्यालय सरकारी स्वास्थ्य संस्थामा मात्रै केन्द्रित भयो, निजी क्षेत्रलाई दिएन। त्यसपछि तपाईँ अहिले प्राइभेट सेक्टरसँग मिलेर काम गर्दै हुनुहुन्छ, अन्तर कस्तो छ सरकारी बिमा कार्यक्रम र यो बिमा कार्यक्रमको बिचमा फरक के छन्, भिन्नता के छन्, सुविधाहरू के छन् यसमा, त्यो बताइदिनुहोस्।
सरकारी बिमा कार्यक्रममा चाहिँ के छ भने अहिले प्रत्येक घरमा सुगर, प्रेसरको, थाइरोइडको बिमारी छ।
हजुर।
उहाँहरूले त्यसबाट चाहिँ 3500 तिर्दा 1 लाखको औषधि पाउँछ। औषधि गुणस्तर होस् नहोस् उहाँहरूले कन्टिन्यू त्यो औषधि खानुहुन्छ। त्यो हिसाबले नेपाल सरकारको सरकारी बिमा 3500 तिर 1 लाखभन्दा धेरैले गर्नुभएको छ।
हजुर।
अहिले प्राइभेटलाई नदिने भन्दा स्वाट्ट घट्यो, 25% मात्रै छ 100मा। अब बिएनसीले ल्याएको छ 5999 को। यो हामीले अब स्टार्ट गर्दैछौँ, आजबाट भर्खर फर्म वितरण हुँदैछ।
हजुर।
अब यसको चाहिँ हामीले सेवा लिइसकेपछि फिडब्याक पाइन्छ।
अब यो प्राइभेट सेक्टरको बिमा कार्यक्रममा जनता आकर्षित होलान् त, महँगो भयो भन्लान्, सुविधा थोरै भयो भन्लान्, सरकारले थोरै पैसामा धेरै सुविधा भनेर प्रचार गरेका छ।
यो हुन्छन् किनभने उहाँले त प्राइभेट आफ्नो आँट गरेर ल्याएको छ नि त, नेपाल सरकारको त ढिकुटीबाट दिएको पैसा हो र पनि सही टाइममा पेमेन्ट गरेको छैन।
हो।
यो त आँट गरेर ल्याएको एकदम हुन्छ।
सरकारी त पाइँदैन, व्यक्तिगत त झन् के पाइएला र भन्ला नि जनताले, भन्दैन?
भन्दैन भन्दैन। यो त तुरुन्त अब तपाईँको यो गएर रेफर ल्याउनु परेन, लाइन लाग्नु परेन तपाईँको यसमा, होइन? यसमा त डाइरेक्ट आउनु परेन। मलाई अघि साथीहरूले भन्नु लाइन लाग्नु पर्छ, हामी गर्दा होइन, लाइन लाग्नु पर्दैन, तपाईँहरूले आउनुहोस्, डाइरेक्ट औषधि गर्नुहोस्, जानुहोस्। मेन चाहिँ त्यो छ मान्छेलाई कठिनाइ क्या, एक हप्तासम्म यहाँको ब्लडको रिपोर्ट नआउने अनि रेफर लिएर आउने मान्छे लम्पसार भइरहेको अवस्था भएको छ।
हो।
अब देशले देशैभरि, राज्य सरकारले चाहिँ देशैभरि प्रभावकारी बनाउन नसकेको कार्यक्रम दुर्गा प्रसाई एउटा र उनको एउटा हस्पिटलले प्रभावकारी बनाउन सक्ला?
सक्छ, किनभने यो त व्यक्ति विश्वास छ मलाई, व्यक्तिगत निजी हो नि त।
तपाईँलाई विश्वास छ? के छ आधार?
उहाँले त आफ्नो अन्तरात्मादेखि गरेको, हामीहरूलाई गराएको, गरेको र गराएकोमा फरक हुन्छ, गर्नु र गराउनुमा फरक हुन्छ नि त।
हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।